अद्वितीय प्रतिभाशाली एउटा कलाको क्षेत्रको मूर्धन्य व्यक्तित्वहरू भएको हुनाले उहाँहरूको अभावमा यो सिङ्गो नेपाल राष्ट्रले एउटा ठुलो क्षति बेहोरेको मलाई भान भइरहेको छ।
उहाँ चाहिँ शान्त राईको छोरा है, एउटा मात्र छोरा शान्त।
हामी कलाकारिताको कुरा गर्छौँ, कलाको विभिन्न विधाहरू हुन्छन्, यसका बहुआयामिक रूपहरू हुन्छ कलाको। यसमा यो फाइन आर्टको क्षेत्रमा विशेष गरेर जुन शान्तकुमार राई र अर्जुन खालिङको योगदान छ, मलाई लाग्छ मैले भन्न पर्दैन, यहाँ यत्रा विशिष्ट विद्वान व्यक्तित्वहरू जो राष्ट्रिय स्तरका महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूले भनिराख्नु भएको छ, उहाँहरूको योगदान यो देशको निम्ति, यो समाजको निम्ति के थियो भन्ने कुरा। स्वाभाविक हिसाबले कला आफैमा कतिलाई सामान्य एउटा शब्दावली जस्तो लाग्छ, तर यो कला भन्ने यस्तो विशिष्ट एउटा क्षेत्र हो। उहाँहरूको यो आर्टलाई नै हेर्नुहोस्, जुन सायद त्यो सयौँ होइन हजारौँ वर्ष पुरानो एउटा चाहिँ नि त्यो कलाहरू जुन देशको एउटा सभ्यता र संस्कृतिसँग त्यसको सम्बन्ध गाँसेको हुन्छ, त्यस्तो चिजहरूलाई उहाँहरूले उजागर गर्नुहुन्छ। कलाको माध्यमबाट मेरो देश के थियो, मेरो समाज के थियो, हामी त अहिले जन्म्यौँ, एउटा पुस्तामा छौँ, हाम्रो दुईटा तिनवटा अगाडिका पुस्तासम्म केही अलिअलि जानकारी राख्छौँ होला, तर कलाको माध्यमबाट सिङ्गो देशको हजारौँ वर्ष पुरानो त्यसको सभ्यता र संस्कृतिलाई त्यसले स्थापित गर्छ, त्यसले परिचय दिन्छ। त्यो नै वास्तवमा राष्ट्रको परिचय हो, देशको परिचय हो। त्यति महत्त्वपूर्ण चिज छ कला भन्ने चिज। सिभिलाइजेसनको यो कसरी सुरुवात भएर त्यो कसरी विकास भएर अहिलेको अवस्थासम्म आइपुग्यो, त्यो यही फाइन आर्टले चिनाउने हो, यही फाइन आर्टले देखाउने हो। त्यसले गर्दा हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सभ्यता, देशको समाजको उत्पत्तिदेखि अहिलेसम्म देशको विकास क्रममा के थियो, कसरी हुँदै आयौँ, हाम्रा विविधताहरू, हाम्रा मौलिकताहरू, अघि यहाँ साथीहरूले कुरा गर्नुभयो, पहिचानको कुराहरू, देश आफैमा विविधताले भरियुक्त, झन् नेपाल जस्तो राष्ट्र जुन अनेकन यहाँका संस्कृति, भाषा, परम्परा, जीवनशैलीहरू फरक फरक छन्, यहाँका चाहिँ सबै ती फरक विविध युक्त विशेषताहरूलाई चाहिँ कलाको माध्यमबाट चिनाउने कुरा नै यो फाइन आर्टको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो, जुन सायद त्यो एक दुई वर्षको कुरा होइन, त्यो हजारौँ वर्ष अगाडिदेखिको कुरालाई त्यो कुराले स्थापित गर्छ। यहीबाट मेरो देश यस्तो रहेछ, मेरो समाज यस्तो रहेछ, यति हजार वर्ष अगाडि चिन्ने कुरा त्यहीँबाट हामीले प्राप्त गर्छौँ। त्यति महत्त्वपूर्ण विषय हो यो भनेको। त्यसले गर्दा यो क्षेत्रमा यस्तो महत्त्वपूर्ण योगदान दिने त्यस्ता विशिष्ट मूर्धन्य व्यक्तित्वहरू, होनहार त्यस्ता चाहिँ गर्व गर्ने लायक प्रतिभावान व्यक्तिहरू आज हाम्रो सामु हुनुहुन्न। हामीलाई दुःख लागिरहेको छ। यद्यपि उहाँहरूको जुन सुरुवाती थियो, उहाँहरूले देखाएको बाटो हामीले स्थापित गरेर जानुपर्छ। जुन ललित कला समाज धनु याखाजीले अहिले नेतृत्व गरिराख्नु भएको छ, शान्तकुमार राईले जुन लिड गर्नुभएको, त्यसको अध्यक्ष महासचिव अर्जुन खालिङ, त्यस्ता व्यक्तित्वहरूको अब उहाँहरूको सपनालाई साकार गर्नको निम्ति उहाँ अगाडि बढ्नु भएको छ। हामी सबैले उहाँलाई साथ दिनुपर्छ। म त्यसको लागि जोरदार तालीको लागि पनि अनुरोध गर्न चाहन्छु। हामी यो उहाँले देखाएको बाटोमा हामी सदैव अगाडि बढ्नुपर्छ। र त्यो चिजमा संस्थागत रूपले हामी चार किराँत संस्था र सँगसँगै विभिन्न किराँतजन्य सङ्घ संस्था मात्रै नभएर सिङ्गो देश, नागरिक समाज र यो राष्ट्रले पनि यो अभियानलाई सहयोग गर्नुपर्छ भन्ने म अपिल पनि गर्न चाहन्छु। अब भोलिको दिनमा उहाँहरूले सुरुवात गरेका यो यात्रालाई कसरी सफल बनाउने, उहाँहरूको सपनालाई कसरी साकार बनाउने भन्ने कुरा संस्थाले एउटा योजना बनाएर अगाडि बढोस्। हामी त्यसमा साथ दिने नै छौँ, हामी सबैले हातमाले गर्नुपर्छ भन्ने म कुरा पनि राख्न चाहन्छु। र विशेष गरेर जे छ अब शान्तकुमार राईको विषयमा मेरो अलिक कमै चाहिँ भेटघाट भएको थियो, थोरै मात्रै मेरो सम्पर्क छ, तर अर्जुन खालिङजीसँग मेरो लामो एकदम गहिरो उहाँसँग चाहिँ मेरो उठबस हुन्थ्यो। लामो समय हामी सँगै सँगै रात दिन बस्यौँ। हाम्रा सङ्घर्षका आन्दोलनहरूको चरणमा उहाँ र हामी सँगै हरेक यो चाहिँ उहाँ फेरि यो आर्टको क्षेत्रमा मात्रै होइन, उहाँ यो चाहिँ अहिले पहिचानको आन्दोलनको पथ प्रदर्शकको हिसाबले पनि उहाँ रात दिन अहोरात्र खट्ने व्यक्तित्व, स्थानीय चाहिँ के अरे स्थानीय तहहरूको पहिचानजन्य नामहरू स्थापित गर्ने कुरामा सोलुखुम्बुको विषयमा उहाँ रात दिन कति लाग्नुभयो त्यो मलाई मात्रै थाहा छ, म जस्ता धेरैलाई थाहा छ। प्रदेशको नाम किराँत प्रदेश बनाउनुपर्छ, जुन यो भूमिको यो नेपाल राष्ट्रको सबैभन्दा प्राचीन पुरानो इतिहास, सभ्यता र संस्कृति वा ऐतिहासिक भूगोलले त्यसरी स्थापित त्यो ठाउँ हो, त्यसको त्यो प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ भने त्यो लडाइँमा यति लामो लागेको व्यक्तित्व हो उहाँ। त्यसै गरेर मलाई लाग्छ कतिपय यो लडाइँमा लाग्दा लाग्दै उहाँले आफ्नो चाहिँ मतलब यो अभियानलाई पुरा गर्न सक्नुभएको छैन। र हामीले फेरि उहाँको सपनालाई साकार बनाउने अभियानमा अहिले पनि हामी निरन्तर छौँ। प्रदेश 1को नाम किराँत प्रदेश बनाउनुपर्छ भन्ने अभियानमा किराँत राई यायोक्खा अहिले पनि निरन्तर रूपमा त्यसलाई चाहिँ सफल बनाउनको लागि लागिरहेको छ। तमाम किराँतीहरू त्यसमा एकजुट भएर अगाडि बढिराख्नु भएको छ। गैर किराँती प्राज्ञिक बौद्धिक व्यक्तित्वहरूले पनि त्यसलाई साथ समर्थन गरिराख्नु भएको छ। यो हिसाबले उहाँको सपनालाई साकार बनाउने कुरामा हामी निरन्तर लागि नै राख्नेछौँ र फाइन आर्टको क्षेत्रबाट जे जसरी यहाँहरूले लाग्नुहुनेछ हाम्रो साथ समर्थन हुनेछ भन्ने कुरा राख्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद।